एभ्रिवान, म सीता बान्दवार हजुरहरू समक्षमा फेरि नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ म अर्ली मर्निङ 5 o'clock कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अब म तपाईँहरूलाई एउटा जग्गा देखाउँदैछु है। छोटो राइड छ, म अनि भाइ त्रिलोकको साथमा। सो हेर्दै गर्नु होला, नभुल्नु होला। सो शुभ बिहानी सबैलाई। बिहानको नजारा यस्तो छ। यो चाहिँ चम्पाश्री अञ्चल ढाक्ने कट्टाको यस्तो छ। सो हेर्दै गर्नु होला, नबिर्सिनु होला। अनि तपाईँहरूको आजको दिन शुभ रहोस्। मेरो पनि है त भाइ आइपुगेको छ। सो अब हाम्रो राइड सुरु हुन्छ है त। होइन, तपाईँहरूलाई देखाउँदैछु है कहाँको राइड, सानो राइड, छोटो राइड है त्रिलोक। Good morning everyone. यस्तो छ, हामी चाहिँ लाग्यौँ। सिलगढीमा चाहिँ अहिले घरि सनराइज भइसक्यो, भइसकेछ हो।
भइसक्यो नि,
यस्तो छ।
ठन्डा ठन्डा हावा होइन।
सो अहिले चाहिँ चिया आइसकेको छ। सो अर्ली मर्निङको हाम्रो चाय, यो चाय अनि यो चाय बगान कस्तो कम्बिनेसन होला हेर्नु त, कति राम्रो। आहा हो। ए सनराइज हेर्नुहोस्, यो सनराइज हेर्नुहोस् होइन। र यो चियाको स्वाद एकदमै मिठो। सो अर्ली मर्निङको नजाराहरू तपाईँलाई कस्तो लाग्दैछ होइन, यस्तै प्रकारको भिडियोहरू हेर्दै जानु होला। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ सो भाइ सरप्राइज यहाँ छ। सो अहिले चाहिँ हामी आइसकेको छौँ।
यही हो धुप्पी डाँडा, धुप्पी डाँडा यही हो,
यो हामी चाहिँ खरसाङ
धुप्पी डाँडा हो कि
एरिया भनौँ न है, यहाँ छौँ खरसाङ होइन। यहाँ पारि देख्दै गरेको खरसाङ हो।
धुप्पी डाँडा यही हो दादा,
कोठी डाँडा कि धुप्पी डाँडा?
कोठी डाँडा हो।
डाँडाबाट देखेको दृश्य, यता सिलगढी, यता खरसाङ। सो यो यस बिचमा चाहिँ अब तपाईँहरूलाई म एउटा यस्तो दामी जग्गा देखाउँदैछु, त्यो चाहिँ एकदम दामी छ हेर्नु ल। हेर्नु अब, हेर्नु हेर्नु हेर्नु, ऊ तल हो। यो चाहिँ लेक रहेछ यहाँ चाहिँ होइन, फर्स्ट टाइम आएको। यो चाहिँ खरसाङमा थिएँ साथी। यस्तो मजाको भ्यू होइन, सनराइज टक्कै हाम्रो दार्जिलिङको एकदम मनोरम दृश्य चाहिँ यस्तो हुन्छ है यहाँ टक्कै हेर्नु त ल। आम्मा। सो कस्तो लाग्यो तपाईँलाई प्लिज कमेन्ट गरिदिनु होला। यो भिडियोमा चाहिँ म चाहिँ फोटो खिच्छु एकैछिन है त। यो चाहिँ मजाको लेक टक्कै हेर्नु त ल। सो फाइनली हामी चाहिँ रोहिणी लेकको माथिपट्टि छौँ होइन, यहाँ खरसाङ। अनि मर्निङ भ्यू हजुरहरू समक्षमा सेयर गरिरहेको छु आजको सन्डे मर्निङ है। यहाँ चाहिँ हाम्रो भाइले भ्लगिङ गर्दैछ। यहाँ छ तपाईँले देख्नुहुन्छ सिलगढी है। अनि हाम्रो दार्जिलिङको जुन ब्युटी छ है, र यसरी एक्सप्लोर गर्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। सो यसो टाइम टाइममा होइन ठाउँ ठाउँ भिजिट गरेर दार्जिलिङलाई एक्सप्लोर गर्नु एकदमै राम्रो क्या। अनि आज चाहिँ रोहिणी लेक, तर यो चाहिँ हामी चाहिँ रोहिणी लेकभित्र गएनौँ, माथिबाट खिचेको है। अनि यो चाहिँ हाम्रो पहाडको एकदम सौन्दर्य र यस्तो ठाउँहरू चाहिँ एकदम एक्सप्लोर गर्नु मनपर्छ। प्राकृतिक सौन्दर्य होइन, हाम्रो एकदम पहाड हो, हरियाली भरिएको। अनि यो पछाडि देख्दै गरेको तपाईँहरूको सूर्योदय होइन, अनि हाम्रो पहाड एकदम राम्रो छ क्या। अनि म त्यही भन्न चाहन्छु, समय समयमा चाहिँ तपाईँहरू घुम्न निक्लिनुहोस् होइन। यसरी आफूलाई प्राकृतिकसँग चाहिँ एउटा इन्भाइरोमेन्टसँग चाहिँ तपाईँहरूले टच गर्नु क्या, फिल गर्नु, प्राकृतिक सौन्दर्यसँग चाहिँ तपाईँहरू हल्का जोडिनु, अनि चाहिँ तपाईँहरूको लाइफ कस्तो भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु सक्नुहुन्छ होइन। धेरै अब भागदौडमा जिन्दगी बिताइरहेको होइन, पैसा कमाउनु त्यति मात्र होइन, लाइफ चाहिँ यसरी जिउनु पनि पर्छ। सो हजुरहरूलाई यही नै आजको एउटा मोटो थियो मेरो है। अनि धेरै दिन भएको थियो हामीले चाहिँ प्लान गरेको, तर प्लान चाहिँ हाम्रो सक्सेस भएको थिएन। सो आज चाहिँ हाम्रो सक्सेस भयो। सो यस्तै छ आजको ट्रिप हाम्रो रोहिणी लेक है त। रोहिणी लेक चाहिँ यहाँ छ, तर गएनौँ। अनि यो हाम्रो खरसाङ एकदमै हेर्नु त शान्ति, राम्रो, कति नेचुरल ब्युटी है टक्कै। यो हो नि त, यो चाहिँ लाइफको म चाहिँ त्यही भन्छु क्या, ब्युटिफुल लाइफ जिउनुपर्छ। सक्सेसफुल लाइफ चाहिँ मलाई मन पर्दैन, ब्युटिफुल लाइफ क्या। समय समयमा यसरी टक्कै प्राकृतिक सौन्दर्यमा घुलमिल गर्नु होइन, यति रमाइलो हुन्छ यहाँ। ल त, सो आजको भ्लग यही नै अन्त गर्न चाहन्छु। म सिद्धार्थ बान्तवा राईलाई हजुरहरूले बिदा दिनुहोस्। Thank you for watching है। Stay tune with Siddharth Bantwa Rai. फेरि पनि नयाँ भ्लगहरू आउनेछ, सो हेर्दै गर्नु होला। यहाँ भाइ छु, हल्का फोटोसुट।
दामी देख्छ नि।